प्राइम बैंक होसियार, जनतामाथि धावा बोल्न पाइँदैन। यो कम्पनी खडा गरिएको हो, यो गैर कानुनी ढङ्गबाट भएको छ र त्यही चिजलाई तपाईहरुले चाहिँ यहाँ के गर्नु भएको छ, यहाँ चाहिँ धितो बापत राख्नु भएको छ।
जनतामाथि धावा।
जनताको हक अधिकार भएको प्रपर्टी हो है, त्यसैले तपाईले सञ्चालक नहेर्नुहोस्, यो जनता हेर्नुहोस् भनेर हामीले भनेका छौँ। त्यो कारणले गर्दाखेरि
जनतामाथि धावा बोल्न पाइँदैन। प्राइम बैंक होसियार, सहकारी ठग होसियार, सहकारी ठग।
दिन नआओस्। हिजो जेनजीले यो देशमा कानुन एकातिर थियो, यो देशको परिस्थिति अर्कोतिर गइसकेको छ। त्यसले गर्दाखेरि प्राइम कमर्सियल ब्याङ्कलाई हामीलाई बार बार भनिरहेका छौँ, यो परिस्थिति भड्कन नदिनुहोस् है। यो
बचतकर्ताको कमसेकम त्यो सम्पत्ति लिलाम गर्नुभन्दा अगाडि दुई पैसा भए पनि बचतकर्तालाई पुग्ने गरी गरिदिनु पर्यो, मन लाग्दै गर्नु भएन भनेर हामीले भनेका छौँ। अब त्यहाँभित्र उहाँको भनाइ अश्विनी छ झन्डै होइन, त्यहाँभित्र तपाईँ हुनुहुन्थ्यो, त्यहाँ हुँदै गर्दाखेरि त्यहाँभित्रको सुन, त्यहाँभित्रको चाहिँ के अरे हिरा होइन, डायमन्ड जुन चाहिँ हो त्यो लगभग 4-5 करोडको त्यहाँ थियो। अब घर लिलामी गरेर लग्यो, त्यहाँभित्रको सम्पत्ति जुन हिरा डायमन्ड त्यो भएको ज्वेलरी चाहिँ, अनि यो प्राइम ब्याङ्कले जवाब दिनु पर्दैन, एकपटक सबै राखेर हाम्रा अगाडि गर्नु पर्छ कि पर्दैन? त्यहाँका हिरा डायमन्डहरू त कमसेकम त्यो त जिम्मा लगाउनु पर्थ्यो नि। अब त्यो कुराको माग गऱ्यौँ, त्यो पनि जवाब दिँदैन। अब हामीले यो प्राइम ब्याङ्क भित्र रहेको चाहिँ आज हाम्रो अभियान चाहिँ के हो भने प्राइम ब्याङ्कको त एक त खाता रोक्का गर्ने, अब साराले खाता निकाल्ने, जसको उहाँको घर हो, उहाँको घर लिलामी गर्नुभन्दा अगाडि त कमसेकम एउटा चाहिँ हकवाला होइन, हकवाला उसको प्रपर्टी लिलामी गर्दैछु, एकपटक उहाँको भनाइ के आउँछ, उहाँहरूसँग बस्नुपर्छ भन्ने त यसको कर्तव्य हो कि होइन? अब उसले भन्छ यो सहकारीबाट, सहकारीको सञ्चालकले कम्पनीद्वारा हाम्रोमा लगानी गरे हो। अब सहकारीको सञ्चालकले कम्पनीद्वारा लगानी गरे थियो होला पहिला, उहाँलाई थाहा थिएन होला, तर अहिले त पटक पटक जनताको बचतबाट यो कम्पनी खडा गरिएको हो, यो गैर कानुनी ढङ्गबाट भएको छ र त्यही चिजलाई तपाईँहरूले चाहिँ यहाँ के गर्नुभएको छ, यहाँ चाहिँ धितो बापत राख्नु भएको छ। जनताको हक अधिकार भएको प्रपर्टी हो है, त्यसैले तपाईँले सञ्चालक नहेर्नुहोस्, यो जनता हेर्नुहोस् भनेर हामीले भनेका छौँ। त्यो कारणले गर्दाखेरि इन्सपेक्टर साहबले चाहिँ उहाँहरूसँग म अगाडि पनि आएर कुरा गरिसकेको हो। हामी यो चाहिँ अचानक आएको होइन, किनभने पहिला त हामीले जस्तो संवाद गरिरहेछौँ नि त, किनभने समाधान त खोज्नु पर्यो होइन। त्यही भएर हामीले उहाँहरूलाई पटक पटक सुसूचित गऱ्यौँ, समाधानको पाटो बन्यौँ। हामीले हिरा अनि डायमन्ड र सुन कहाँ गयो भनेर हामीले भन्दाखेरि भित्र पैसा कागजपत्र लगायतका कुराहरू के के छ त्यो चाहिँ बुझाउनु पर्ने हो कि होइन। अब सञ्चालक फरार सूचीमा छ, जो सहकारी सञ्चालक अभिमतको फरार सूचीमा छ। अब उहाँहरूले जो बचतकर्ता हो, जसको उजुरीका आधारमा ऊ फरार सूचीमा छ भने उहाँहरूले चाहिँ अब यो सम्बन्धित व्यक्तिहरूलाई चाहिँ उहाँहरूले चासोको रूपमा लिनुभएको छैन। यो चाहिँ खरिद गरिएका प्रपर्टी लिलाम गर्न पाउँदैन। प्राइम बैंक होसियार, प्राइम बैंक होसियार, जनतामाथि धावा बोल्न पाइँदैन, जनतामाथि धावा बोल्न पाइँदैन। प्राइम बैंक होसियार, सहकारी ठग होसियार, सहकारी ठगका मतियार होसियार। हाम्रो आन्दोलन जारी छ। बचतकर्ताको बचतबाट खरिद गरिएका प्रपर्टी लिलाम गर्न पाइँदैन। सहकारी ठगका मतियार होसियार, सुन लुट्न पाइँदैन, हिरा लुट्न पाइँदैन, डायमन्ड लुट्न पाइँदैन। जनताको रकमले खरिद गरिएका सुन, हिरा, मोती, डायमन्ड लगायत त्यो लिलाम गरेर लगिएको प्रपर्टीबाट जसरी नगद चाहिँ त्यहाँबाट लगिएको छ, यो गर्न पाइँदैन, हामीले पटक पटक भनेका छौँ। तर प्राइम ब्याङ्कले यसरी जनतामाथि भोलि यही खालको अवस्था बनाउने हो भने आज अभिमत सहकारीका केही मात्रामा पीडितहरू आएका छन्, तर यही तरिकाले रहने हो भने भोलि 1 लाख मान्छे आउँछन्।
धर्मको होस्, हामीले ठटाई गर्ने, गलत क्रियाकलाप गर्ने
यो कुरा चाहिँ प्राइम।
त्यो प्ले कार्ड उचाल्नु न, प्ले कार्डहरू।
र पीडितलाई पीडा दिनेहरूका विरुद्धमा हामीले यो आवाज उठाइराखेको हो। अब पटक पटक हामीले प्राइम ब्याङ्कसँग संवाद गर्ने प्रयास गर्यौँ र बिहानदेखि पीडितहरू यहाँ बसिराखेका छन्। प्राइम ब्याङ्कले सहकारी बचतकर्ताको बचतबाट सहकारीले खरिद गरेर जुन कम्पनीमा लगानी गरेर कम्पनीलाई जुन ऋण दिए बापत हितो राखेको सम्पत्ति जनताको हो, यसलाई लिलामी गर्नुभन्दा पहिला जनतासँग समन्वय गर्नुहोस् भन्दा भन्दै आज पनि लिलाम गरेका छ, भोलि पनि लिलामी गरेका छ, पर्सि पनि लिलामी गरेका छ। त्यहाँभित्र भएका गरगहना लगायतका कुराहरूको पारदर्शिता छैन। यो तरिकाले त हुँदैन नि। पीडितले आफ्नो बचतको सुनिश्चितताका लागि यहाँ आएका हुन्। सहकारी सञ्चालकको नाममा पक्राउ पूर्जी छ, उसलाई पक्राउनका लागि जुन खालका गतिविधि राज्यले अगाडि बढाएको छ त्यो कुरा त प्रष्टै छ। यति हुँदा हुँदै पनि सहकारी पीडितहरूको बचत रकमबाट खरिद गरिएका घर, जग्गा, जमिन सबै कुराहरूमा यसरी पटक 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 लिलामी गर्ने, छलफल नगर्ने खालका वातावरण भइसकेपछि आज हामी बाध्य भएर प्राइम ब्याङ्कको यो केन्द्रीय कार्यालयको परागनमा बसेर बाध्य भएर हामीले हाम्रो माग यहाँ राखिरहेका छौँ। हामीले समन्वय गर्ने प्रयास गर्यौँ पटक पटक। आज त एउटा सामान्य सहकारी पीडितहरू मात्रै यहाँ उपस्थिति जनाएका छन्, यो त सामान्य रूपमा हो। अब थाहा छ सहकारी पीडित कति छन् भन्ने कुरा र सरकारसँग कसरी सङ्घर्ष गरिरहेका छन् भन्ने कुरा प्राइम ब्याङ्कलाई हेक्का राख्नका लागि म आग्रह गर्न चाहन्छु। 14 लाख देशभरिका सहकारी पीडितको नेतृत्व, म महासङ्घको नेतृत्वको हैसियतले बोल्दैछु, एकजनाको आवाज होइन यो, 14 लाख जनताको आवाज हो यो। 2.75 खर्ब जनताको बचत फसिएको छ। यो बचत फसे बापत जनताले पटक पटक आफ्नो बचतको माग सरकारसँग पनि गरिरहेका छन्, सम्बन्धित सरोकारवाला निकायसँग पनि गरिरहेका छन्। र आज प्राइम ब्याङ्कले जुन न्यु रोडको घर, त्यहाँभित्र रहेका सुन, चाँदी र हिरा, डायमन्ड र क्यास, कागजात लगायतका कुराहरू समन्वय नै नगरिकन त्यसरी गायब गरेको भन्ने कुराहरू बचतकर्ताहरूले भनिसके पश्चात हामीले ती कुराहरूको माग गरेका छौँ। त्यहाँ कति डायमन्ड थियो, कति सुन थियो, त्यहाँभित्र कति क्यास थियो, त्यो त प्रश्नै पारिदिनु पर्दैन। अब सञ्चालक फरार छ, त्यसका लागि सङ्घर्ष समितिले त्यहाँ समन्वय गरिराखेको छ अनि महासङ्घको प्रतिनिधिले पनि पटक पटक यहाँबाट समन्वय गरेको छ। त्यस बापत पनि, त्यसका बावजुद पनि यो खालको समस्या आउनु भने त राम्रो कुरा देखिएन। हामीले समन्वय गरिरहेका छौँ। हामीले जनताको रकमबाट खरिद गरिएका भवन, जग्गा जनतासँग समन्वय गरेर लिलामी गर्नुहोस् भनेका छौँ। तपाईँको लिनुपर्ने पैसाका लागि हामीले लिनै हुन्न भनेका होइन। हामीले तपाईँको रकम जति तपाईँले दिनुभएको छ सञ्चालकलाई, त्यो कुरामा हामीले पटक पटक भनेका छौँ, तपाईँको लिनुपर्ने रकम लिनुपर्छ, तर त्योभन्दा धेरै मूल्याङ्कनका प्रपर्टीलाई कम मूल्याङ्कन गरेर तपाईँले लिलाम गराइदिनु भयो भने त बचतकर्तालाई त जिरो हुने भयो। त्यसैले बचतकर्ता पनि नमरोस्, तपाईँहरूको पैसा पनि नमरोस् भनेर पटक पटक समन्वयकारी भूमिका खेल्दै गर्दा यहाँ आउँदै गर्दा समन्वय नभइसके पश्चात हामीले यो अवस्था बनाएका छौँ। आज त सामान्य रूपमा केही बचतकर्ता मात्रै आउनु भएको छ, भोलि सबै बचतकर्तालाई यहीँ आउनका लागि हामी आग्रह गर्छौँ। यहीँ अब प्रत्येक दिन हामी यहीँबाट हाम्रा कुरा चित्त बुझ्दो तरिकाले आएन भने यहीँबाट हामीले प्रष्टै आन्दोलनको घोषणा गर्नुपर्छ। सहकारी पीडितहरूको बचत रकमबाट खरिद गरिएका प्रपर्टीहरू सहकारी पीडितसँग समन्वय नगरिकन सहकारी बचतकर्ताको आफ्नो बचत राख्नेहरूसँग समन्वय नगरिकन ब्याङ्कले लिलामी गरेको खण्डमा हामी कुनै पनि हालतमा छोड्नेवाला छैनौँ। ब्याङ्कले बचतकर्ताको बचत फिर्ता होस् भन्ने चाहनुपर्छ, किनभने यहाँ रहेका अधिकांश बचतकर्ताहरू पनि यो प्राइम ब्याङ्कमा खाता छ, उहाँहरूले यहाँ पनि बचत गर्नुभएको छ, डिपोजिट गर्नुभएको छ पैसा भने भोलि यहाँबाट हामी के गर्छौँ, अब हामीले बचत र जुन खाता छ त्यो खाता चाहिँ अब बन्द गर्ने अभियान चलाउँछौँ हामीले। पहिला पनि भन्यौँ हामीले भोलि खाता बन्द गर्ने अभियान चलाउनु नपरोस् भनेर हामीले पटक पटक भनेका छौँ। त्यसैले हाम्रो चाहना भनेको प्राइम ब्याङ्कले समन्वय गर्नुपर्छ कि पर्दैन, लिलामी गर्दा समन्वय गर्नुपर्छ कि पर्दैन। यो एक एकल व्यक्तिको विषय होइन, यो समग्र जनताको विषय हो। जनताको प्रपर्टी लिलाम गर्दै गर्दा जनतालाई थाहा हुनुपर्छ। यो भन्दै गर्दा हामीले प्रक्रिया पुर्यायौँ भन्ने कुरा हुन्छ, प्रक्रिया कुन पत्रिकामा निकाल्नुभयो भन्ने कुरा हुन्छ। चारजनाले हेर्दै नहेर्दै राष्ट्रिय पत्रिकाको नाम दिएर खुसुक्क निकालेको त्यो सूचनालाई हामी मान्दैनौँ। तपाईँले गोर्खापत्रमा निकाल्नुभयो, तपाईँले कुन पत्रिकामा निकाल्नुभयो देखाउनुहोस्। जुन चाहिँ राष्ट्रिय पत्रिका भन्दै गर्दाखेरि राष्ट्रिय चलेको पत्रिकामा निकाल्नुभयो, यदि यसको मूल्याङ्कन सही गराउने हो भने सही पत्रिकामा निकाल्नुपर्छ। त्योभन्दा पहिला त बचतकर्ता पटक पटक समन्वय गर्ने प्रयास गरिरहेका छन्, किन चाहिँ समन्वय हुँदैन? यो त गलत भयो। समन्वय हुनु पर्यो। समन्वय नभइकन त कसरी चाहिँ भोलि जनताले विश्वास गर्ने? जनताको कुरा हो यो, एकल व्यक्तिको कुरा होइन यो। यहाँ बचतकर्ताहरूले मलाई आह्वान गरिसकेपछि म यहाँ आएको छु। यहाँ मलाई नै थाहा थिएन आज यसो गर्दै हुनुहुन्छ भनेर। यसरी यहाँ आन्दोलन गरेको भन्ने भए म अझै 200-400 मान्छे पठाइदिन्थेँ यहाँ, तर थाहै भएन, उहाँहरूले गर्नुभएछ। अब यहाँ यो आन्दोलन गरिसकेपछि अध्यक्षको हैसियतले आउनु त पर्यो। योभन्दा अगाडि मैले यहाँ आएर माथि भनिसकेको छु, यो बचतकर्ताको समस्याको विषयमा छलफल गर्नुहोस् भनेर मैले यहाँका डाइरेक्टरज्यूसँग समन्वय गरेको छु। तर उहाँले अब अन्य प्रपर्टीहरू छन्, यो भइहाल्यो, सुन गरगहना चाँदीको विषयमा हामी कुरा गर्छौँ भन्नुभएको थियो। अहिलेसम्म नगरे पश्चात आज चाहिँ बचत गर्दा यहाँ आउन बाध्य हुनुभएको छ। त्यसैले हामी चाहन्छौँ, हामीले चाहेको कुरा भनेको समन्वयकारी भूमिका हुनु पर्यो, तुरुन्तै हुनु पर्यो। नभए भने जनतालाई पीडा हुन्छ। पीडाको विषयलाई यहाँले बुझिदिनु पर्यो। यसरी पीडामा रहेका जनताको विषयमा एकपटक पनि समन्वय नगर्ने, कुरै नगर्ने, हिसाब किताब नबुझाइदिने, यस्तो पनि हुन्छ।
फेरि आइपुग्यौँ। यो संसारमा सदैव कानुन र नियमका मात्रै कुरा गरेर तपाईँले उम्किन पाउनुहुन्न। यो देशमा संस्कृति छ, परम्परादेखि चलिआएको संस्कृति पनि हाम्रो एउटा कानुन हो। विगतमा परापूर्वकालमा हामीले त्यो संस्कृतिलाई पनि हामीले कानुनको रूपमा मान्थ्यौँ, तर अहिले तपाईँले प्रचलित कानुनलाई मात्रै तपाईँले सदैव अगाडि तेर्स्याएर यी देशभरिका जोडिएका सहकारी बचतकर्ताहरूलाई तपाईँले मार्ने कोसिस नगर्नुहोस्। तपाईँसँग धेरै ठुलो कुरा हामीले माग गरेका पनि छैनौँ। हिजोको दिनमा तपाईँसँग न्यु रोडको घर हामीले लिन्छौँ भन्दै गर्दाखेरि 22 करोड भनिदिनु भयो, लास्टमा आएर 18 करोड भन्नुभयो, अहिले पछि बेता 11मा बेच्नु भयो अरे भन्ने कुरा सुन्नमा आयो। बहुत दुःख लाग्यो हामीलाई। अन्तिममा हामी तपाईँसँग सम्पर्कमा थियौँ, ल सङ्घर्ष समिति आउनुहोस्, हामीले यतिमा बेच्दैछौँ है भनेको भए हामी सारा बचतकर्ता मिलेर हामीले त्यो घर लिन्थ्यौँ। तर आज तपाईँले एकलौटी रूपमा तपाईँले त्यो घर बेचिदिनु भयो।
त्यसको लागि तपाईहरुसँग हामीले छलफल गर्न आएका हौँ। अर्को कुरा, हाम्रा सहकारीका सम्पूर्ण कागजातहरू त्यही बिल्डिङमा थियो, तर तपाईहरुसँग हामीले बार बार अनुरोध गरिरहेका छौँ कि त्यहाँ भएका कागजात हामीलाई चाहिन्छ। त्यति मात्र होइन, त्यहाँभित्र सङ्घर्ष समितिले सुरक्षित गरेर राखेका सञ्चालकहरूबाट पनि सुरक्षित त्यहाँ उहाँहरूकै उपस्थितिमा हामीले सुरक्षित गरेर राखेका त्यहाँका चल अचल सम्पत्तिहरू, तपाईहरुको सुन चाँदी डायमन्ड पैसाहरू समेत, त्यहाँ भएका ल्यापटपहरू, त्यहाँ भएका कम्प्युटरहरू तपाईले हामीलाई बुझाउनुपर्छ। हामीलाई मतलब तपाईले हामीलाई बुझाउनु पर्दैन, सरकारलाई बुझाइदिनुहोस्। हामीलाई नै बुझाउनुपर्छ भन्ने छैन, कम्तीमा तपाईले सरकारलाई बुझाइदिनु पर्थ्यो। किनभने तपाईलाई थाहा छ वर्षौंदेखि त्यहाँ समस्या, सहकारीको समस्या छ भन्ने कुरा हजुरलाई राम्ररी थाहा छ। प्राइम ब्याङ्कलाई 100 होइन 200% थाहा छ। तर आज एकाएक तपाईहरुले त्यहाँ भएका घर ताला फोर्ने अनि त्यस पछाडि त्यहाँ भएका सामानहरू कहाँ लग्यो के गर्यो थाहा पत्तो छैन। त्यत्रा सामानहरू थियो, के थाहा त्यहाँ हामी जनताले मिलेर त्यहाँ भएको एउटा फर्निचर भागमा पर्थ्यो कि बा, त्यहाँ भएको एउटा कुर्सी मेरो भागमा पर्थ्यो कि, त्यहाँ भएको अर्को कुर्सी अर्को साथीकोमा पर्थ्यो कि। त्यसले गर्दाखेरि यो तपाईँले विषम परिस्थितिमा अघि हाम्रो अध्यक्षजीले भनिसक्नुभयो, तपाईँको पैसा नउठोस् भन्ने होइन, तपाईँको पैसा पनि उठ्न पर्छ, तर के जनताको पैसा चाहिँ उठ्नु हुँदैन। त्यसले गर्दा तपाईँसँग हाम्रो अनुरोध छ, यसरी ज्यादती गरेर नजानुहोस्। तपाईँको पनि पैसा उठ्नु, तपाईँ समन्वय गर्नुहोस्, हामीलाई पनि तपाईँले साथसाथै लिएर जानुहोस्। तपाईँको मात्रै पैसा फसिया होइन, हाम्रो पनि पैसा फसिया छ। त्यसले गर्दाखेरि ठिक छ, तपाईँले कानुनको हिसाबले आफ्नो हिसाबले गरेर जानुभयो होला, तर यो यस्तो दिन नआओस्। हिजो जेनजीले यो देशमा कानुन एकातिर थियो, यो देशको परिस्थिति अर्कोतिर गइसकेको छ। त्यसले गर्दाखेरि प्राइम कमर्सियल ब्याङ्कलाई हामीलाई बार बार भनिरहेका छौँ, यो परिस्थिति भड्कन नदिनुहोस् है, यो परिस्थितिले भड्कन नदिनुहोस्। तपाईँले कानुनका मात्र कुरा गरेर भड्कने परिस्थिति चाहिँ नदिनुहोस्, बार बार भनिरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो अनुरोध के हो भने त्यहाँ कम्तीमा अब बाँकी रहेका अझ धेरै सम्पत्तिहरू छन् उनका, धरानमा छ, पोखरामा छ, चितवनमा छ, अन्य विभिन्न ठाउँमा छन् ती।
खाता निकाल्छु भन्नु न।
त्यसले गर्दाखेरि तपाईँले त्यो पनि तपाईँहरूले हामीसँग समन्वय गरेर कम्तीमा महासङ्घ अहिले हाम्रो छ, महासङ्घसँग समन्वय गरेर तपाईँहरूले गर्नुपर्छ। र मैले
खाता हामी रोक्ने, यहाँबाट चाहिँ सबै पैसा निकाल्ने अभियान चलाउँछौँ। यदि समन्वय गर्दैन, जनता टेर्दैन भने जनताको समन्वय बिना जनताले चाह्यो भने के के गर्छन् भन्ने कुरा चाहिँ प्राइम ब्याङ्कलाई हेक्का रहोस्, घमण्ड नरहोस्। जनताले चाह्यो भने के गर्न सक्छ भन्ने कुरा 23 गतेको जेनजी आन्दोलनले देखाएको छ। जनता भनेको जनार्दन हुन्, जनतालाई रुवाउने कसैको पनि भलो हुँदैन। जनता भनेको जनार्दन हुन् भन्ने कुरा पटक पटक हामीले जानकारी गराउँदा गराउँदै पनि पटक पटक मैले समन्वय गरेको छु। यहाँहरूलाई लाग्न सक्छ पहिलो पटक आइहाल्नुभयो भन्ने कुरा, यहाँ कमसेकम 6-7 पटक भयो यो समन्वय, तर 6-7 पटकमा पनि निचोड निकाल्न नसक्ने, समन्वय नगर्ने, अनि फेरि अर्को सूचना निकाल्ने। अस्ति भनिसकेका छौँ हामीले। र सम्पूर्ण देशभरिका सम्पूर्ण सहकारी पीडितलाई म आग्रह गर्न चाहन्छु, अब सारा पीडितहरूले आफ्नो बचत रकम डिपोजिट खाता यदि प्राइम ब्याङ्कमा छ भने हाम्रा साथीहरू सबले निकाल्नका लागि म आग्रह गर्न चाहन्छु। यदि हाम्रा माग पुरा भएनन् भने, ब्याङ्कले समन्वय गरेन भने ब्याङ्कमा रहेको, प्राइम ब्याङ्कमा रहेको सारा खाता चाहिँ सबले निकाल्नुहोस् देशभरिबाट, सबैजनाले। मलाई एक एकजनाले भिडियो बनाउँदै पठाउँदै गर्नुहोस्, मैले खाता निकालेँ भनेर, मैले यति रकम थियो, डिपोजिट यति थियो, खाता यति नम्बरको थियो, मैले निकालेँ। के कारणले? ब्याङ्कले हाम्रो बचत गरेको रकमबाट खरिद गरिएका प्रपर्टी लिलाम गरेको कारणले, मैले समन्वय नगरेका कारणले यो ब्याङ्कसँग म कुनै पनि समन्वय गर्दैन। र म यो ब्याङ्कको म सदस्य पनि रहन्न भनेर तपाईहरुले निकाल्न जरुरी छ। यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु। बिहानबाट साथीहरू 11:30 बजेबाट यहाँ उभिँदै गर्दा नागरिक रुवाउन मिल्छ? नागरिकको जवाब दिनु पर्दैन? किन नदिएको, के कारणले नदिएको? तुरुन्तै दिनका लागि हामी आग्रह गर्न चाहन्छौँ। यो अति भयो, अति भएपछि कति हुन्छ? यहाँ सबैलाई चाँडो भएको छ, भोक लागेको छ, यहाँ समस्या भएको छ, यहाँ सुरक्षाकर्मीलाई पनि यहाँ गाह्रो भएको छ, सबैलाई टेन्सन भएको छ। यो टेन्सन दिने हो, एउटाको स्वार्थ एउटाको चाहिँ रमाइलो, दुःख पाउने हजारौं जनाले यस्तो मिल्छ। बिहानबाट पटक पटक आग्रह गर्दा पनि सुनवाई नगर्ने यस्तो हुन्छ। समन्वयकारी भूमिका भने के हो? जनतासँग घमण्ड देखायो भने के हुन्छ? कस्ता कस्ता कुर्सीमा पुगेका प्रधानमन्त्री त उहाँ भागाभाग हुन्छ। अब एउटा ब्याङ्कले चाहिँ जनतासँग च्यालेन्ज गर्दाखेरि के राम्रो होला, सजिलो होला, खुसी देखिएला, कति दिन चल्छ यो? सबैले सेयर निकाल्न थाल्यो भने के हुन्छ यहाँ हालत? हामीले त्यो चाहेका होइनौँ। प्राइम ब्याङ्कसँग हाम्रो कुनै रिसिभी होइन, रहर होइन, यहाँ हामी रहरले आएको होइन, बाध्यताले आएको। बाध्यताले जनता मार्न पाइँदैन, लिलामीको नाममा जनता मार्न पाइँदैन। यहाँ रहेको प्राइम ब्याङ्कका सीईओज्यूलाई म भन्दैछु, सहकारी आन्दोलनका कारणले गर्दा तपाईहरुका ब्याङ्कहरूमा भरिएको पैसा आज यही आन्दोलनका कारणले हो। सहकारीको अविश्वास भइसकेपछि सारा पैसा तपाईहरुको ब्याङ्कमा ल्याएर जनताले राखेका छन्। आज यही जनतालाई, यही आन्दोलनलाई तपाईहरुले दुःख दिने प्रयास गरिरहनु भएको छ। अब तपाईहरुको दिन पनि राम्रो हुँदैन। हिजो सहकारीहरू जसरी भागाभाग भएका छन्, अहिले सहकारीप्रति जनताको विश्वास उडेको छ, त्यसरी नै अब ब्याङ्कप्रति पनि विश्वास उड्न सक्छ। हिजो हामीले गरेको आन्दोलनका कारण तपाईहरुले यो आन्दोलनलाई सम्मान गर्नुपर्ने, यो आन्दोलनलाई सम्मान गर्नुको साटो उल्टै पीडा दिएको छ भने हामी सहँदैनौँ यो कुरा। आज बचतकर्ताले आफ्नो बचत माग्दै गर्दा सहकारीप्रतिको अविश्वास जुन छ त्यो अविश्वास विस्फोट हुँदै गर्दा आज सहकारीहरू जसरी डुबेका छन्, त्यस्तै गरी अब ब्याङ्कको पालो आएको छ। ब्याङ्कले पनि जनतालाई यस्तै दुःख दिने हो भने जनताको बचत रकमबाट खरिद गरिएको सम्पत्तिहरू लिलामी गर्दै जाने हो भने जनता जनार्दन हुन्। जनताको हक र अधिकार भन्दा माथि कोही पनि माथि हुँदैन। जनताले निर्णय गर्ने हो, कानुन जनताले निर्माण गर्ने हो, संविधान जनताको हक हितका लागि बन्ने हो। यदि यो अहिले जनतालाई देखावटी रूपमा कानुनी प्रक्रिया पूरा गर्यौं भनेर पीडा दिने हो भने जनता चुप बस्दैन। जनताको हक र अधिकार फिर्ता गराइदिनु पर्यो। हामीले शान्तिपूर्ण ढङ्गबाट आफूलाई भएको पीडाको माग मात्रै हामीले गरिरहेका छौँ। प्लिज यहाँहरूलाई हामीले आग्रह गरेका छौँ, त्यहाँ भएका प्राइम ब्याङ्कभित्र भएको सारा कागज सम्पत्ति सबै चाहिँ फिर्ता गरिदिनु पर्यो, तुरुन्तै फिर्ता गरिदिनु पर्यो। कहाँ छ, कसले लग्यो, कसलाई बुझाउनु भयो, त्यहाँभित्र रहेको त्यत्रो सम्पत्ति कसले खायो? यहाँका म अझ यहाँका चेयरम्यानलाई के भन्न चाहन्छु भने तपाईँलाई थाहा नहुन सक्छ, चेयरम्यान जो यहाँका डाइरेक्टर, यहाँका सीईओले चाहिँ के गरे, के गराए भन्ने कुरा तपाईँले तुरुन्तै भन्नुहोस्, जवाब माग्नुहोस्। त्यहाँभित्र रहेको 5-6 करोडको जुन सुन गरगहना, जुन गरगहनाहरू थिए, सारा कुरोको जवाब सञ्जीव मानन्धरज्यू दिनुहोस्। तपाईँले दिनुपर्छ। यहाँका सीईओज्यू सञ्जीव मानन्धरज्यू, प्लिज तपाईँले भन्नुहोस्, यो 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 कहाँ गयो त? त्यहाँभित्र राखिएका सारा सुन, त्यहाँभित्र भएको डायमन्ड, त्यहाँभित्र भएको क्यास कसले लग्यो? हामीले उल्टो चोरीको आरोप लगाउनु पर्ने हुन्छ। यही तरिका हो भने तपाईँहरू जवाब दिनुहुन्न भने चोरीको आरोप हामी लगाउँछौँ। लाउन त पाइयो नि, जवाब दिनु पर्यो। लाउन पाइएन, चोरी भयो भनेर तपाईँहरूले घर फोर्नुभयो, तपाईँहरू पस्नुभयो, तपाईँहरूले त्यहाँभित्र भएका सारा चिज कहाँ लग्नुभयो, त्यो चिजको जवाब दिनुहोस्। जवाब मागेको हो, कहाँ गयो भनेर जवाब मागेको हो, दिनु पर्दैन।